आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा पाल्पा जिल्ला रम्बा गाउँपालिका वडा नम्बर 2 फोक्सिङकोटको रानीवास गाउँ आइपुगेका छौँ। रानीवास गाउँ आउँदाखेरि यो गाउँलाई हेरिसकेपछि हामीलाई बडो आनन्द आयो। मनोरम ठाउँ, यहाँको प्राकृतिक छटाले भरिपूर्ण ठाउँ हेरिरहँदाखेरि कसलाई चित्त बुझ्दैन होला र। यस्तो मनोरम ठाउँ, यस्तो प्राकृतिक छटाले भरिपूर्ण ठाउँ र सबैलाई मनपर्ने यो रानीवास आइपुग्दाखेरि तपाईहरुलाई यो जानकारी दिन पाउँदाखेरि हामीलाई खुसी पनि लागेको छ। र हामीले यो गाउँको विकास निर्माण, यो गाउँको विभिन्न क्षेत्रमा भएका प्रगति र उन्नतिको बारेमा छलफल गर्न, कुराकानी गर्न यो वडाका वडा अध्यक्ष चेतबहादुर सुनारी मगरसँग भेट्दैछौँ। सर, यहाँलाई नमस्कार छ।
हजुर नमस्कार, एकदम ठिक छु सर।
आराम हुनुहुन्छ? अहिले हामी यो रानीवास होमस्टेको प्राङ्गणमा छौँ। यो विषयमा छलफल गर्न, तपाईँसँग कुराकानी गर्न हाम्रो श्रीनगर अनलाइनको तर्फबाट हामी आइरहेका छौँ। भेटघाट गर्ने एउटा अवसर पनि मिल्यो। तपाईँको गाउँ यति राम्रो रहेछ, यस्तो राम्रो गाउँको वडा अध्यक्ष हुनुहुँदो रहेछ, कस्तो लाग्छ?
हजुर सर, हो, एउटा चाहिँ यो प्राकृतिक सुन्दरताले चाहिँ दिएकै भन्नु पर्यो सर। अब ठिकै छ। अब फोक्सिङकोट घुम्दै गर्दाखेरि जताततै देखिने ठाउँ, एउटा अलि शीतल भएको ठाउँ, शान्त भएको ठाउँ र अलि विकासको सिलसिलामा चाहिँ अलि पछाडि पर्दै गर्दाखेरि यहाँ आउने आगन्तुक पाहुनाहरूलाई चाहिँ अलि अप्ठ्यारो भएको महसुस भइराखेको छ। यसलाई चाहिँ थोरै विकासको क्रमलाई चाहिँ सबै निकायहरूमा अनुरोध गर्ने, ढकढक्याउने कामहरू चाहिँ भइरहेको अवस्था छ सर।
यो गाउँबाट हामीले पारिपह हेर्दाखेरि र वारिपरिको डाँडातिर हेर्दा कुन कुन गाउँ देख्छौँ हामीले?
हामी ठ्याक्कै रानीवासमा चाहिँ उभिँदै गर्दाखेरि सर हामीहरूले धेरै ठाउँहरू अध्ययन अवलोकनहरू गर्न सक्छौँ। हाम्रो रम्बा 2 रानीवासबाट सिङ्गो रम्बाकै 1 नम्बर वडाको चाहिँ हुगी एरियाहरू अधिकांश हेर्न सक्छौँ भने कोरिडोर र कालीगण्डकी नदी लगायत पारीको अधिकांश स्याङ्जाको भेगहरू हेर्न सक्छौँ। अर्कोतिर हामीहरूले पिपलडाँडा, रम्बाको नै 3 नम्बर वडा पिपलडाँडालाई पनि हेर्न सक्छौँ। त्यसै गरेर पुरुखोलाको चाहिँ हेक्लाङहरूलाई, बिरकोटलाई हेर्न सक्छौँ। थोरै माथि गयो भने हामीहरूले हुमिन ताउँ सबै कुराहरूलाई अवलोकन गर्न सक्छौँ सर।
एक किसिमको यो प्राकृतिक रूपमै टावर हो यो।
हजुर सर, हो हो,
त्यही भन्नु पऱ्यो होइन? जस्तो हामीले हिमाल पनि देखिँदो रहेछ नि उत्तरी भागतिर, कुन कुन हिमाल देख्छौँ नि?
एकदम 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 हो नि। हाम्रो यहाँबाट धेरै हिमालहरू देख्न सकिन्छ सर। यदि मौसमले साथ दिएको अवस्थामा धेरै माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरीदेखिका हिमालहरू धेरै अध्ययन गर्न सक्छौँ सर। यहाँबाट चाहिँ धेरै हिमालहरू हेरेर एकदमै मनमोहक भई अवलोकन गर्न सक्छौँ सर।
यस्तो राम्रो गाउँ, यस्तो राम्रो ठाउँको वडा अध्यक्ष हुनुहुन्छ तपाईँ, विकास निर्माणको एउटा अभियन्ता पनि हुनुहुन्छ। तपाईँ आइसकेपछि 79को निर्वाचनपछि यो ठाउँलाई, यो गाउँलाई उन्नति प्रगति गर्नको लागि के के गर्नुभयो त?
गरेको कुराहरू धेरै छ सर, तर नभएको कुरा भन्नुपर्छ, दुर्भाग्यपूर्ण। फोक्सिङकोट अधिकांश चाहिँ आवश्यकताहरू छ सर। यो सामान्यतया यहाँको नागरिकहरूलाई यातायातदेखि लिएर शिक्षाको कुरा छ सर, स्वास्थ्यको कुरा छ सर, खानेपानीको कुराहरू छन्। यहाँ धेरै समस्याहरू छ सर। हाम्रो रम्बा 2 को फोक्सिङकोटमा धेरै अब ठाउँहरूमा चाहिँ ग्राभिटी खानेपानीहरू छैन सर। यसलाई चाहिँ धेरै हामीहरूले लिफ्टिङ सिस्टममा नगइकन हामीहरूले खानेपानी स्वच्छ रूपमा चाहिँ सेवन गर्न पाउने अवस्था छैन, उपभोग गर्नलाई गाह्रो छ। त्यस कारणले गर्दा हामीहरू अहिले लिफ्टिङ खानेपानीकै लागि भनेर यही रानीवास कै बस्तीलाई भनेर नयाँ प्रविधिमा आधारित सरल थोपा सिँचाइ तथा खानेपानीको लागि पनि धेरै पहल गरिरहेको अवस्था छ। तर यहाँ सङ्घीय बजेटबाट चाहिँ करोडौँको योजनाहरू ल्याएर संरचनाहरू बन्दै गर्दा पनि हामीहरूलाई विविध समस्याहरूले चाहिँ अप्ठ्यारो पारिरहेको अवस्था छ सर। यहाँको खानेपानीको कुरा गर्दाखेरि हामीहरूले लगभग लगभग मूलमा टङ्की बनाउने कामहरू अनि चाहिँ आरबिटी ट्याङ्कीहरूदेखि लिएर डिस्ट्रिब्युसनको पाइपहरू सबै बिछ्याउने कामहरू पनि भइसकेको छ सर। अब प्रविधि जडानको लागि चाहिँ यहाँ यो क्षेत्रमा चाहिँ धेरै अगाडि हाम्रो चाहिँ सेरोफेरोमा धेरै अगाडि बत्ती बाल्नु भएको हो, तर त्यति बेला यति धेरै पावर आवश्यक पर्छ भन्ने कुरा हामी सबैलाई।
थाहा भएन कि बुटोल पावर कम्पनीले चाहिँ यहाँ विद्युतीकरण गरिदिएको अवस्थामा एउटा 1 केभी सिस्टम मात्रै यहाँसम्म विद्युतहरू आइसकेको अवस्था रहेछ। हुगीको असेर्दी भन्दा थोरै पारीसम्म चाहिँ अहिले 33 केभी लाइन 11 केभी लाइन आएको छ भन्ने कुरा सुन्नमा आएको छ भने यता चाहिँ 1 केभी सिस्टमको लाइनहरू आएको अवस्थाले गर्दाखेरि अहिले त्यो प्रविधिहरू, मोटर पम्पहरू, प्यानल बोर्डहरू जोड्न नसकेको अवस्थाले गर्दा त्यत्रो पहल गरेर पनि खानेपानीको अवस्था अधुरै छ। तर सानो मोटरले लिफ्टिङ गरेर निर्वाह गरिरहेको अवस्था छ भने अधिकांश ठाउँहरूमा खानेपानी पहल गर्दा गर्दै पनि अधुरो अवस्था रहेकोले चाहिँ सम्पन्न गरिसकेको अवस्था छैन सर खानेपानीको विषयमा। र स्वास्थ्यको विषयमा हामी एकदमै पछाडि परिरहेको अवस्था। सानो एउटा स्वास्थ्य चौकी भवन छ बेलौजामा, जहाँ कि रम्भा गाउँपालिकाले बर्थिङ सेन्टर स्थापना गर्नको लागि भनेर अगाडि बढ्दै गर्दा पनि हामीहरूले पूर्वाधारको समस्याको कारणले गर्दाखेरि हामीहरूले त्यो चाहिँ सञ्चालनमा ल्याउन सकेको अवस्था छैन सर। अर्को कुरा, गत वर्ष मात्रै हाम्रो लुम्बिनी प्रदेशका मान्य खेमबहादुर सारू पूर्व स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँलाई धेरै अनुरोध गरेर पहल गरेपछि बल्ल स्वास्थ्य चौकी भवन बन्ने क्रममा छ अहिले, र त्यो अहिले भन्ज्याङथोकमा बन्दै गरेको अवस्था छ। त्यो बनिसकेपछि यहाँ जुन प्राथमिक उपचारदेखि लिएर स्वास्थ्य चौकीबाट हुन पर्ने कुराहरू सेवा सुविधा स्वास्थ्यको विषयमा पक्कै पनि हुन्छ भन्ने हामी विश्वस्त लिएका छौँ। अर्को शिक्षामा चाहिँ हाम्रो मोटामोटी चाहिँ फोक्सिङकोटमा 8वटा विद्यालयहरू सञ्चालन भइरहेको अवस्थामा हामी आइसकेर पनि एउटा विद्यालय मर्ज भइसक्यो। म वडाध्यक्ष हुनुभन्दा अगाडि एउटा विद्यालय मर्ज भइसकेको अवस्था थियो सिद्ध प्रावि भने, अर्को शङ्कर नरेश चाहिँ म वडाध्यक्ष भइसकेपछि पनि फेरि मर्ज भयो, त्यो विद्यार्थी सङ्ख्याको कारणले हो। अहिले रम्भा 2मा चाहिँ 6वटा विद्यालय छ, एक मावि छ सानाउगी मावि, एउटा चाहिँ आबी आधारभूत विद्यालय महेन्द्र आधारभूत विद्यालय सुरुमडाँडा छ भने अरू चाहिँ 4वटा चाहिँ प्राविको विद्यालयहरू सञ्चालनमा रहेको छ। यहाँको समग्रमा चाहिँ शिक्षाको अवस्था ठिकठिकै रहे तापनि भौगोलिक अवस्था र विद्यार्थी सङ्ख्या कम भएको कारणले गर्दा विद्यालयहरूमा त्यति सन्तोषजनक चाहिँ विकास भएको र फड्को मारेको चाहिँ महसुस गरेको छैन सर।
जस्तो यहाँ मानिसहरू किसानहरू हुनुहुन्छ, ग्रामीण क्षेत्र भएको हुनाले के के कुरा खेती उत्पादन हुन्छ त यहाँ?
यहाँ ठ्याक्कै व्यापारिक क्षेत्रको कुरा गर्दा सर, यहाँ खेती योग्य कुराहरू गर्दा परम्परागत खेती नै छ अहिलेसम्मलाई। नयाँ आधुनिक खेतीहरूमा चाहिँ यहाँको कृषकहरू जान सक्नु भएको अवस्था छैन। र यो डाँडा बेल्टमा रहेको 2 नम्बर वडाको कारणले गर्दा विशेष गरेर धेरै हाम्रो कृषकहरूको चाहिँ खेतहरू छैन सर। एकदमै कम मात्रामा खेत रहने र थोरै थोरै उत्पादन हुने हुँदाखेरि धेरै जसो चामलहरू किनेरै उपभोग गर्नुपर्ने अवस्था छ भने यहाँको मुख्य खेतीको रूपमा चाहिँ मकै, कोदो र केही क्षेत्रहरूमा चाहिँ यो सेबीहरूको पनि खेती हुन्छ सर।
ए गेडागुडी।
गेडागुडी हजुर,
ए यो पानीको अभावले नै त हो, सिँचाइ राम्रो नभएको कारणले नै त होला नि होइन खेतीपाती त्यस्तो भएको।
पक्कै पनि सर। यहाँ पानीकै अभावको कारणले गर्दा यहाँको कृषकहरूले सिँचाइको व्यवस्था मिल्यो भने केही टनेलको चाहिँ योजना गरेर केही उत्पादन क्षेत्रमा लाग्छु भन्दा भन्दै पनि पानीको अभावले गर्दा त्यो व्यावसायिक रूपमा चाहिँ खेतीतिर लाग्न सकेको अवस्था छैन।
पशुपालनको अवस्था कस्तो छ?
पशुपालनको अवस्था योभन्दा पहिला चाहिँ हामी विगतमा चाहिँ सबै घरहरूमा लैनो भैँसी पाल्ने, हलगोरु पाल्ने र धेरै पशुहरू पाल्ने चलन थियो भने अहिले वर्तमान परिस्थितिमा जनसङ्ख्याको पनि अभाव र धेरै साथीहरू यहाँको धेरै नागरिकहरूको विद्यालयको असुविधाको कारणले गर्दा पनि बजारतिर चाहिँ सर्ने प्रचलनले गर्दाखेरि यहाँ चाहिँ काम गर्ने व्यक्तिहरूको अभावको कारणले वस्तु चौपायाहरू एकदमै कम भइसकेको अवस्था छ। र विशेषतः एउटा उत्पादनको रूपमा चाहिँ पशु पालनमा चाहिँ बाख्रा पालनलाई लिन सकिन्छ सर। यो पटक मैले हाम्रो हेफर इन्टरनेसनललाई एकदमै धन्यवाद दिन चाहन्छु। हेफर इन्टरनेसनल नेपालको चाहिँ त्यति बेला हाम्रो प्रोजेक्ट हेर्ने सर अनन्त सिलवाल सर हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा सहकारीको रूपमा चाहिँ एउटा योजना अगाडि बढाइदिइसकेपछि यहाँको कृषकहरूलाई, महिला दिदीबहिनीहरूलाई अग्रसर बनाएर चाहिँ उत्पादनमा जोडेर बाख्रा पालनमा चाहिँ लाग्नुपर्छ भन्ने उद्देश्यसँग जोडेको कारणले गर्दाखेरि रम्बा 2ले चाहिँ हरेक वर्ष बाख्रा चाहिँ करिब करिब 2 देखि 3 करोडको निर्यात गर्छ सर।
ओहो, त्यति राम्रो छ है।
त्यति अहिले बाख्रा पालनमा चाहिँ राम्रो छ रम्बा 2।
ए, जस्तो अहिले सँगसँगै यो रानीवास होमस्टे पनि चलेछ, तपाईँको यो वडाको सुन्दर पक्ष अथवा राम्रो पक्ष अथवा गहनाको रूपमा हेर्दाखेरि अथवा एउटा अङ्गको रूपमा हेर्दाखेरि यो रानीवास होमस्टे पनि हो।
हो,
यो यहाँ चलिरहँदा कस्तो महसुस गर्नुहुन्छ तपाईँले?
एकदमै एकदमै गौरव फिल भइरहेको अवस्था छ सर। रानीवास सामुदायिक होमस्टे हामीहरूले सुरुमा यसलाई चाहिँ जनजाति सङ्ग्रहालय एउटा बनाउन त यो ठाउँमा केही पनि हुँदैन है, रम्बा 2मा एउटा चिज त बनाऊ भन्ने उद्देश्यसँग चाहिँ जनजाति सङ्ग्रहालयको रूपमा चाहिँ एउटा भवनलाई चाहिँ रम्बा गाउँपालिका मार्फत केन्द्रीय सरकारलाई पहल गरेर एउटा भवन बन्ने काम भयो। अब त्यो भवन कसरी चाहिँ सदुपयोग गर्ने त भन्ने सिलसिलासँगै जाँदाखेरि अब यहाँ एउटा होमस्टे पनि चल्छ है भन्ने कुराहरूलाई जोड्दै गर्दाखेरि रम्बा गाउँपालिकाको उद्यम विकास शाखाले यहाँ चाहिँ होमस्टेको चाहिँ बेसिक लेभलको तालिम अनि चाहिँ यो अध्ययन अनुगमन, यो होमस्टे चाहिँ कसरी चलाउन सकिन्छ भन्ने विषयहरूलाई चाहिँ सिरुवारी लगेर चाहिँ अध्ययन गराउने कामहरूदेखि लिएर हरेक कुरा रम्बा गाउँपालिकाको पहल र वडाको चाहिँ अनुरोधमा चाहिँ यो काम सुरुवात भएको अवस्थाले गर्दा यहाँ धेरै साथीहरू बाहिरबाट चाहिँ रानीवासमा जाने, सामुदायिक होमस्टे छ भन्ने एउटा चाहिँ त्यहाँ गइसकेपछि शीतलता प्राप्त हुनुहुन्छ, आनन्द प्राप्त हुन्छ र त्यहाँ पक्कै पनि अर्ग्यानिक खानाहरू खान पाइन्छ भन्ने उद्देश्यसँग जोडेर साथीहरू आउनु भएको छ। धेरै साथीहरू आउनु भएको छ। धेरै साथीहरू आएर सुनचाँदी व्यवसायी सङ्घले पनि एउटा होमस्टेलाई चाहिँ एउटा हाम्रो बुद्धको चाहिँ शान्तिका प्रतीक बुद्धको शालिगहरू इष्टवादहरू दिएर चाहिँ सहयोग गर्नुभएको छ।
स्तूप दिनुभयो।
कतिपय साथीहरूले चाहिँ साउन्ड सिस्टमको कुराहरू सहयोग गर्नुभएको छ। कतिपय साथीहरूले सहयोग गर्ने प्रतिबद्धता भएर गरेर जानुभएको छ र यसले साँच्चै फोक्सिङकोट कहाँ हो भन्दा रानीवास होमस्टे भएको ठाउँ हो भनेर सबैले बोल्दै गर्दा र सुन्दै गर्दा एकदमै खुसी फिल भइरहेको अवस्था छ सर।
हामीलाई हेर्ने देश विदेशबाट हेर्ने महानुभावहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, तपाईँ यहाँको वडाध्यक्षको हैसियतले यो रानीवास होमस्टे आउनको निम्ति के अपिल गर्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ?
जति पनि हामीहरू यो श्रीनगर अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने जति पनि हेर्नु भएको छ यो रानीवास होमस्टे भनेको रम्बा गाउँपालिकाको 2 नम्बर वडाको फोक्सिङकोटभित्र पर्छ। यसमा आउने बाटो भनेको कोरिडोरको चाहिँ सहदी खोला अथवा पिपल डाँडाको 0 पोइन्टभन्दा थोरै अगाडिदेखि सहदी खोला पोइन्ट भेट्न सकिन्छ। त्यहाँबाट ठाडो उकालो बाटो लागेपछि यो ठाउँमा आउन सकिन्छ भने अर्को चाहिँ उत्तर पूर्व बेल्टको चाहिँ दिशाबाट आर्यभञ्ज्याङ ताहुरामपुर रोडको चाहिँ देउराली भन्ने ठाउँबाट चाहिँ रम्बादेवीको काखबाट चाहिँ भित्र छिरेर झोगेदीको रिमिगा गेट हुँदै रिमिगा प्रवेशद्वार हुँदै रानीवासमा आउन सक्नुहुन्छ। जुन रानीवास सामुदायिक होमस्टे अत्यन्तै यो एकदमै स्थानीय लेभलबाट चलेको हुँदा एकदमै लोकल खानाहरू खान पाइन्छ। यहाँ कुनै पनि केमिकलयुक्त खानाहरू हुँदैन, एकदमै स्वस्थकर खानाहरू सँगसँगै एकदमै मनमोहक दृश्यहरू अवलोकन गर्न पाइने भएको हुँदा यहाँहरू सबैले यदि घरमै बसेर कुनै बजार क्षेत्रमा मात्रै बसेर बोर भइराख्नु भएको छ भने एकचोटि रानीवास सामुदायिक होमस्टेलाई पक्कै पनि सम्झिनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, हस्, धन्यवाद यहाँलाई।
हस् हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले यति बेला वडा अध्यक्षज्यूसँग यहाँको विकास निर्माण, यहाँको होमस्टेको सन्दर्भमा कुराकानी गऱ्यौँ। हामी साँच्चै रानीवास आउँदाखेरि आनन्द लाग्छ, यो मनमोहक दृश्यहरू हेर्दाखेरि मनै रमाउँछ। त्यति मात्र होइन, तपाईँहरूलाई निम्तो दिनको निम्ति पनि हामी यहाँ आइपुगेका हौँ र तपाईँहरूलाई छिटोभन्दा छिटो रानीवास होमस्टे आउनुहोस्, यहाँको परिकार खानुहोस्, यहाँको आतिथ्यता स्वीकार गर्नुहोस् र यहाँको बयान देश विदेशमा तपाईँले गरिदिनु भयो भने ग्रामीण पर्यटनको प्रवर्धन हुनेछ र यहाँको समृद्धिको एउटा ढोका उगारिनेछ। यिनै कुराका साथ श्रीनगर अनलाइन मिडियाका प्रबन्ध सम्पादक मनिष पन्तसँगै म कार्यक्रम सञ्चालक दलबहादुर गुरुङ पनि बिदा माग्छु। नमस्कार।